नमस्कार, पाका कुरा लिएर फेरि पनि म तपाईँहरूको माझ आइसकेको छु। मानिस उमेरले पाका हुँदैनन्, न कपाल फुलेर नै पाका हुन्छन्। मानिस पाका हुनलाई त अनुभव, अनुभूति र जीवन भोगाइ नै चाहिन्छ। यस्तै जीवन भोगाइहरू भोग्ने क्रममा हाम्रो यस कार्यक्रममा तपाईँ हामीसँग साक्षात्कार गर्न र प्रेरणा दिनका लागि धेरै व्यक्तित्वहरू आइसक्नु भएको छ। त्यस्तै व्यक्तित्वहरू ल्याउने क्रममा आज पनि मैले अलिकति फरक तरिकाको ज्येष्ठ नागरिक बुवालाई ल्याएको छु। 70 वर्षको तारकेश्वर नगरपालिका 3 पिप्लेमा बसोबास गर्नुहुने बुवालाई यहाँहरू माझ ल्याएको छु। नमस्कार।
नमस्कार।
3 पिप्लेबाट आउनुभयो, 70 वर्ष पुग्नुभयो ठ्याक्कै।
तीन पिप्लेबाट आएँ। 70 पुगेँ।
रोग के छ?
रोग डायबिटिक यो छ, सुगर प्रेसर छ।
यो चाहिँ खानदानी रोगै भयो नेपालीको लागि।
यो खानदानी रोग पहिला अब छैन यो, अब अहिले चाहिँ
औषधि कति वर्ष भयो?
औषधि खाइरहेको छु नियमित। 7 वर्ष
ए, पहिला लागेको होइन,
लागेको होइन, पहिला छैन।
प्रेसर पनि पछि नै हो।
प्रेसर पनि पछि नै
यो कसो लाग्छ यो जिन्दगीको यो उतार चढावहरू? जवानीमा कुनै पनि रोग नलाग्ने, मोजमस्ती गर्ने, साथीभाइ हिँड्ने, पछिल्लो समय रोगले समात्दै लिएर जाने होइन, कस्तो लाग्छ हजुरलाई?
समाप्त जान्छ। यही हो। अब बुढेसकाल छिपिँदै जान्छ, तर मन दह्रो हुन्जेलसम्म बुढेसकालको अनुभव हुँदैन।
हुँदैन,
आफ्नो आत्मबल चाहिँ बढिराखेको हुन्छ। त्यो औषधि खाए पनि मलाई केही होला जस्तो भन्ने कुरो चाहिँ छैन।
हुँदैन है।
आहा,
मनै त हो भनिन्छ, मन कहिले पनि बुढो हुँदैन, चञ्चल चाहिँ हुन्छ,
बुढो हुँदैन। ठिकै छ, त्यो चञ्चल त पन आउँछ आउँछ, प्राकृतिक कुरा।
त्यो त प्राकृतिक कुरो हो होइन। अनि यहाँले त अब भजनहरू गाउनुहुन्छ होइन, अनि भजन पनि एकदम त्यो समूहमा चाहिँ यहाँ नभई हुँदैन, 3 पिप्लेतिर बाहिरतिर होइन।
भजन गाउँछु। हो,
आफ्नो स्थान चाहिँ त्यति महत्त्वपूर्ण स्थान चाहिँ कसरी बनाए जस्तो लाग्छ?
मैले पहिला मेरो एउटा दाजु हुनुहुन्थ्यो, दाइले चाहिँ मलाई जहाँ पनि बच्चैदेखि चाहिँ भजनमा लिएर हिँड्नुहुन्थ्यो। अनि हिँडेपछि म भजन गाउनलाई चाहिँ उहाँलाई चाहिँ मेरो स्वर पनि अलि ठुलो भएको हुनाले त्यो चाहिँ थोरै मान्छे भए पनि म स्वरले ढाकिदिन्थेँ र उहाँले मन पराउनुहुन्थ्यो। आखिरी उहाँको मृत्यु भयो,
ए, आफ्नै दाइ?
आफ्नो दाइ उहाँको मृत्यु भएपछि अनि म जाहिर सरकारी जाहिर खाना घरबाट हिँडेँ, जाहिर खाएँ, पेन्सन पकाएँ।
ए
पेन्सन पकाइसकेपछि अनि घर गएपछि मलाई त्यो चाहिँ दाइको सम्झना आयो, मेरो दाइले छोडेर गएको यो इतिहासलाई त मैले त बिर्सिनु हुँदैन भनेर मैले चाहिँ यो 78 साल असारमा चाहिँ एउटा चाहिँ भुवनेश्वरी खैजडी भजन त्यो चाहिँ मैले गठन गरेँ।
ए
32 जनाको टोली बनाएर गाउँ महिला पुरुष गरेर चाहिँ त्यो समाज गठन गरेँ।
ए ए
र अनि मैले जुन
भुवनेश्वरी खैजडी ग्रुप भनेपछि चाहिँ भुवनेश्वरी एउटा भगवानको नामबाट समूह बनाउनु भयो, अनि गीत पनि गाउनुभयो।
भगवानको नाम समूह बनाएँ। गीत त गाउँ कहिलेकाहीँ त गाइन्छ गीत पनि, तर चाहिँ म भजनमै चाहिँ
एउटा खैजडी भजन सुनौ न त,
राम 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 तारकेश्वर महादेव, ए हरे राम तारकेश्वर महादेव, तारकेश्वर महादेव, पाउमा पर्छु दण्डवत गर्छु तारकेश्वर महादेव, ए नारायण पाउमा पर्छौ दण्डवत गर्छौ तारकेश्वर महादेव।
कस्तो राम्रो यो खैजडी भजन भनिन्छ। खैजडी ताल चाहिँ यो भजनमा मात्रै प्रयोग गरिन्छ।
हजुर, भजनमा अरूमा पनि गीतमा पनि आउँछ। त्यो खैजडीको उसमा चाहिँ छ्याइ छ्याइ एउटा चाहिँ बाजा हुन्छ, त्यो खुला हुन्छ, त्यो खैजडी मोरेको हुन्न, त्यो चाहिँ त्यसमा बाजा बजाइन्छ। अनि हाम्रो चाहिँ त्यो खैजडीभित्रै चाहिँ ती छ्याइ छ्याइ गर्नेहरू त्यो त्यस्तो गाउने त्यस्तो बनाएकै पाइन्छ, त्यो आफ्नो महत्त्व छ।
बाजाको आफ्नो आफ्नो महत्त्व छ।
अनि मादल पनि भए नि हुन्छ, फेरि त्यो खैजडीको तालमा मादल पनि आउँछ, त्यसले त्यो मादल पनि हुन्छ।
ए ए
अनि मुजुरा भन्ने हुन्छ, यसरी यो चाचा र अम्लामा चाहिँ हालेर चाहिँ छ्याइ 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 त्यो तालमा चाहिँ बजाउने त्यस्तो चाहिँ छ।
हजुर, छ्याइ छ्याइ।
ए भनेपछि 2078 सालमा
78 साल असारमा चाहिँ मेयरलाई लिएर त्यतिखेर रामवीर सहकारी मन्त्री थिए रामबहादुर मानन्धर, उनलाई पनि लिएर गएर विधिवत रूपमा त्यो गठन गरे।
रामवीर मानन्धर, उहाँ पनि एउटा कला र संस्कृति बुझेको मान्छे।
उसको बाबा अब रामवीरको भन्ने हो भने उहाँको बाबाले चाहिँ एउटा छतमा चाहिँ भजन मण्डली आफ्नै घर बनाउनु भएको थियो।
ए
बिहान उठेपछि उहाँले गाएको गाना चाहिँ त्यो बालाजु हामी कहिलेकाहीँ आउँदाखेरि त्यो घननन्न चाहिँ अहिले पनि कानमा चाहिँ छ जस्तो गुन्जिन्छ।
हो, गुन्नुहुन्छ है। यहाँले सेवा सुविधाको कुरा गर्नुभयो, सुरक्षा सेवा भन्नुहुन्थ्यो होइन नेपाल प्रहरीमा।
म नेपाल प्रहरीमा जागिर खाएँ।
कति वर्षको उमेरदेखि जागिर खानुभयो?
म 21 वर्षको उमेरमा 21मा।
21 वर्षको। त्यतिखेर पढेर
पढाइ मेरो अलिक कमै थियो। म पढ्ने विद्यार्थीमा नि पढ्थेँ। मेरो मास्टरहरूले मलाई माया नै गर्नुहुन्थ्यो।
कहाँ पढ्नुभयो?
यो ग्राम सेवा प्रौढ हाई स्कुल धर्मस्थली भन्ने बिहानको पढाइ हुन्थ्यो हाम्रो प्रौढमा।
ए ए प्रौढमा पढ्नुभयो?
प्रौढ भनेको बिहानको पढाइ हुन्थ्यो। अनि त्यो नयाँ शिक्षा 28 सालमा लागू भएपछि त्यो बिहानको पढाइ हाम्रो चाहिँ क्यान्सल भयो।
हजुर। ए
अनि क्यान्सल भएपछि नयाँ शिक्षा मेरो आमा 29 सालमा बित्नुभयो।
ए
फाउनमा बितेपछि कति राम्रो पढाइ, अब अहिलेको त यो शिक्षा के हो के हो, यी बच्चाहरूलाई यत्रो दुःख दिएछ। हाम्रो पढाइ त मेरो आत्मबलमा म अहिले भन्छु एसएलसी, अहिले मैले एसएलसी नदिए पनि आइए बिएसम्मको म कम्पिटिसन गर्न सक्छु जस्तो म 8 पास गरेर नपढ्दा पढ्दै भएर म चाहिँ जागिर खान गएको मान्छे
ए त्यतिखेर त 8 कक्षा पास गरेपछि राम्रै जागिर पाउँथ्यो।
राम्रै पाइन्थ्यो। म बजारमा दिएँ, मैले जाँच दिएपछि लिखितमा निकालेँ, इन्टरभ्यूमा मलाई फ्याँकियो।
ए
अनि इन्टरभ्यूमा फ्याँकिएपछि अनि कसरी जागिर खाने होला त्यो मेरो त्यो उमेरमा लोकसेवै हो।
लोकसेवा दिनुभएको?
त्यो प्रहरीमा गएर 12-13 दिनसम्म चाहिँ अब त्यो छनौट गर्ने भन्छ। अब हरेक हात गोडा औँला छ कि छैनन्, विभिन्न शरीरको ऊ हेरेर चाहिँ अब त्यो 5-5 जना कुदाएर अब एकजना लिने भन्ने हुन्छ, 5 जनामा फाल्नु छ। 175 जना चाहिनेमा 1800 दरखास्त परेको मेरो जागिर मुखामा त्यो बेला पनि।
ए त्यो बेला पनि
अब 1640 जना मान्छे त फ्याँक्नु पर्ने। त्यो त्यसमा चाहिँ 21 गते छनौट हुँदै हुँदै फेरि 32 को महिना साउन फेरि त्यसमा चाहिँ म पास हुँदै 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 गएर चाहिँ लास्ट डाक्टरी भयो र पास गरेर भदौ 1 गतेबाट म त्यो तालिम केन्द्रभित्र छिरेर यो 36 साल भदौ 1 गतेबाट म चाहिँ प्रहरी सेवामा खाएँ।
कति सालको कुरा सेवामा?
अनि सोच मेरो कोही छैन, म भगवान्, एउटा भगवान् चाहिँ म मान्छु, ईश्वर हुनुहुन्छ भन्ने हुन्छ।
अनि सोर्स लाउनु पऱ्यो कि परेन?
एक दिन लास्टको टाइम थियो, 29-30 गते पुगिसकेको थियो। अब 1 मिनट त्यो भित्र छिर्न सकिएन गेटबाट भनेदेखि चाहिँ त्यो आउट गर्ने, त्यो आरपीले पुलिस बस्छ त्यहाँ, त्यो पुलिसले भित्र जान दिँदैन, सकियो त्यो। म जाँदा जाँदा चाहिँ 2 मिनट मलाई चाहिँ 5 मिनट जति ढिला भएछ। अब तारकेश्वरबाट हिँड्नु पर्ने, अब महाराजगञ्ज आउनुपर्छ।
हिँडेर जानुपर्थ्यो।
त्यसरी आउँदाखेरि मलाई त त्यो नर्कट घारी थियो, मैले त्यो सोचेर पनि आएको थिइनँ। साथी जति चाहिँ भित्र ग्रुप नाङ्गो भएर बसिसकेको, पास भएका साथीहरू भित्र बसिसकेका। अब त्यो आरपीलाई सोध्ने बित्तिकै मलाई त्यहाँभित्र जान दिँदैन। मलाई भगवान्ले कस्तो दिनुभयो भनेदेखि तेरो साधारण कपडा हो, यो कपडा गुटमुटाएर त्यो नर्कट घारीभित्र छिरा अनि पिसा फेर्ने न्युले गरेर चाहिँ त्यो आरपी बसेको ठाउँमा चाहिँ यसो पिसा फेरेर उ गरे जस्तो गरेर खुर्र कुदेर चाहिँ त्यो भित्र पस भन्ने भगवान्ले चाहिँ मलाई यहाँ हालिदिनु भयो। त्यो तैगले गुरुवाएर त्यो छान्ने सनोट उनीहरूकोमा चिसो होइन, नाङ्गो भएर, नाङ्गै उहाँभित्र नाङ्गै पार्छ, एउटा कट्टु हुन्छ
त्यो चिसो लुगा लाएर जानुभयो? ए ए भित्रै बसिरहेको थियो, बाहिर निस्केको भन्ने पारेर जानु,
पारेर यो बाहिर निक्लेछ पिसा फेर्ने त्यो न्युले चाहिँ म भित्र पसेर भगवान्ले तँ आँट म पुऱ्याउँछु भनेर चाहिँ भनेको कुरो चाहिँ त्यसमा मेरो चाहिँ लागु भएको छ। नत्र म चुप लाएर वाक्क गरेर त्यहाँ सोधेदेखि त्यो म भित्र पस्न नि सक्दैन थिएँ।
लेखेको कुरो होइन?
लेखेको कुरो ल हेरियोस्, भगवान्ले त दिएछ। ईश्वरले कसैलाई गरिब बनाऊ भन्ने भावना छैन। आमाका बच्चाहरू बाटो नपाएर जति अहिले गरिबीहरू छन् त्यो बाटो उनीहरूले भेटाउनै सकेन। आउँछ आउँछ तिन कुनेबाट बानेश्वर यो ठाउँमा आउनु पर्ने ठाउँ तिन कुनेबाट फर्किन्छ, ऊ फेरि घुम्दै उता उता दौडिँदै गर्छ, बाटो उसले भेट्दैन, सत्य बाटो भेट्दैन,
सत्य बाटो नै भेटेन है, असत्यहरूले रोकिदिए।
दुःख दिन्छ तिनीहरूलाई। बाटो भेट्ने मान्छेहरू यो माथि धनी गरिब भएको कारण चाहिँ त्यो हो, मेरो मनमा चाहिँ त्यो हुन्छ।
अनि पहिलो नियुक्ति पोस्टिङ कहाँ हो?
पोस्टिङ मेरो ललितपुर, डिएसपी अफिस ललितपुर भएको। अनि म 37 सालको चुनाव गराएँ। भट्टे डाँडाभन्दा दुर्गम छ ललितपुर, देख्नलाई नजिक छ।
ए
अहिले काठमाडौँ ललितपुर भनिन्छ। ललितपुर त यो फुलचोकीभन्दा 3 डाँडा पर चाहिँ सम्मको जनता त्यो ललितपुर जिल्लामा पर्छन्। एकदम दुर्गम छ।
है
खेत बारी बारी हो, पाखो मात्रै हो, खेत छैन। अब त्यहाँ आलु फल्छ, उनीहरूको भगवान्ले दिन्छ। भदौमा चाहिँ एकचोटि आलु रोपेपछि अरू साल रोप्नु पर्दैन, त्यो त्यसको खसेको त्यो उसले त्यो फेरि अर्को भदौमा त्यो खन्ने हो मकैबारीभित्रै।
ए ए ए
र एउटा गरिब किसानको पनि 20 मुरी आलु हुँदो रहेछ। म त्यहाँको अनुभव सबै बटुली। कालेश्वर महादेव भन्ने हुनुहुन्छ त्यहाँ, चन्दनपुर गाउँपालिकामा गएर मैले चुनाव, एउटा सिपाही एउटा छडी थियो, कुनै हतियार मसित थिएन, दुईटा म्यादी प्रहरी त्यहाँ थिए, बुढा बुढा थिए। र त्यो चुनाव सम्पन्न गरेर म चाहिँ बाक्सा लिएर चाहिँ ललितपुर आएर बुझाएर
अनि त्यहीँ बस्नु पर्थ्यो?
त्यहीँ बस्नु पर्थ्यो। 20 गतेको चुनाव थियो, 12 गते खटाइ बस्यो। 12 गतेबाट चाहिँ हामी अब 20 गतेसम्म, म 21 गते चन्दनपुरबाट राति हिँड्ने बेला 5 बजेपछि त्यहाँ हिँडेर कहाँ बस्ने, बस्ने ठाउँ छैन, म त्यहीँ बस त्यो चुनाव सकेर सम्पन्न गरेर त्यहीँ बसियो। भोलिपल्ट बिहान चाहिँ लेलेसम्म चाहिँ गाडी जान्थ्यो त्यो बेलामा, लेलेबाट जाँदैन थियो। लेले आएपछि हाम्रो गाडीहरू चाहिँ त्यो मतपेटिका ओसार्ने गाडी रहेछ, त्यो मतपेटिका हालेर चाहिँ म बुझाएर मैले 23 वर्ष चाहन्छु जागिर खाएँ पेन्सन।
ए कति वर्ष जागिर खानुभयो? पेन्सन भएर छोड्नुभयो? पेन्सन भएर छोड्नुभयो कि जागिरको अवधि पुरा भएर छोड्नु भएको होइन नि?
अब होइन, मेरो 10 वर्ष बाँकी थियो। म बागलुङ थिएँ। अनि बागलुङ भएपछि म सर्वबाट भएर बागलुङ पुगेको थिएँ। म बलेवा थानाको इन्चार्ज थिएँ।
ए
अनि मेरो गाउँको यतापट्टिको एउटा चाहिँ इन्सपेक्टर हुनुहुन्थ्यो ध्रुव दुलाल भन्ने, गोलढुङ्गा गाउँपालिकाको।
हजुर।
उहाँको चाहिँ 31 जनाको डफा 9 मूल्यमा मृत्यु भयो,
ए
सबैजना यो जनआन्दोलन त्यसमा मृत्यु भएपछि मेरो बुवा, म त एउटा मात्रै छोरो, मेरो बुबा चाहिँ फोन गरिरहने, ए जागिर छोडेर घर आ, जागिर छोडेर आ।
ए
त्यो बेला जागिर छोड्न पनि मिल्दैन थियो, राजीनामा स्वीकृति हुनुहुन्थ्यो, भौडे हुन्थ्यो।
भगौडे भन्थ्यो।
अब के गर्ने त, मलाई केही पनि हुँदैन थियो। बाको उसले गर्दाखेरि एउटा छोरो भएको नाताले गर्दाखेरि आमा 37 वर्षको उमेरमा मेरो बुवाको चाहिँ आमाको मृत्यु भएको, बिहा हुन सक्थ्यो बाको, तर मै एउटा छोरो र एउटी छोरी भनेर चाहिँ बा बस्नुभयो।
ए बुवा 37 वर्षको हुनुहुन्थ्यो।
37 वर्षको उमेरमा चाहिँ मेरो आमाको मृत्यु भएको, बिहे हुन्थ्यो होला नि, तर एउटै छोरो भनेर चाहिँ बस्नुभयो।
अहिले त बिहे गर्ने उमेरै झन्डै 35, 36, 37मा बिहे गर्छन्, 40 है।
35 40 भनौँ न, त्यस्तैमा हुन्छ।
बुवाले आफ्नो सबै
अनि बुवाले चाहिँ मलाई जागिर खानलाई चाहिँ अब बाको मन दुखाएर म सेवा गर्नु त म 30 वर्ष म नोकरी पुर्याउने योजनामा थिएँ, तर बाले चाहिँ अब मेरो छोरो पनि मर्छ कि त्यस्तैमा भिडन्तमा, गाउँको नजिकको त्यत्रो मान्छे मरेको छ बाले भनेर दुनियाँ दिमाना फोन गरिरहने। त्यतिखेर गाउँमा घरमा फोन छैन, बालाजी आउनुपर्ने, फेरि बा पढेका मान्छे होइन, अर्कालाई लगाएर चाहिँ फोन गर्नुपर्ने।
फोन गर्नुपर्ने
अनि गरेपछि मैले राजीनामा चैत वैशाखमा चाहिँ राजीनामा दिएँ, लेखेर चाहिँ बुझाएँ। अनि त्यो बुझाएर चाहिँ जेठ 12 गते 58 साल जेठ 12 गते मेरो राजीनामा स्वीकृति भयो।
स्वीकृति भयो।
अनि त्यहाँबाट अलिअलि पैसा आयो, त्यसै गरेर 1-2 लाख रुपियाँ।
अनि बुवा कति वर्षसम्म रहनुभयो यहाँसँग?
88.5 वर्ष, अहिले 2 वर्ष पछि 12 गते 2 वर्षको श्राद्ध आउँदैछ, बाको 2 वर्ष हुन्छ। 88.5मा मृत्यु भएको,
37 वर्षको उमेरमा आमा बित्नुभएको, 88 वर्षसम्म एकल जिन्दगी बिताउनु।
देख्नुभएको 88.5 वर्ष एकल जिन्दगी बिताउनु भयो। तगडै हुनुहुन्थ्यो, 6 दिनसम्म त्यो बिरामी भने 6 दिन हिँड्न सक्नु भएन, भन्नु भएन।
कुनै दिन पनि म बिहा गर्छु भनेर भन्नु भएन।
छोराछोरीको लागि त्याग।
छोराछोरीलाई यति माया बाको, मेरो बच्चा परिवारको त्यो दुध, हामी भैँसी पाल्ने गाई पाल्ने मान्छे, दुध कुँडियामा घटो भनिदिएपछि मेरो बा धान भकारीको धान बेचेर त्यो दुध घट्ने बित्तिकै अब 4 माना दुध छ भने 2 माना कुँडिया देखेपछि बालाई चाहिँ यति दुधले मेरो परिवारलाई चाहिँ पुग्दैन भनेर चाहिँ त्यो धान बेचेर भैँसी किनेर त्यसलाई बेचेर अर्को लिएर आउनुहुन्थ्यो। हामीलाई यति माया गरेर बालबच्चालाई त्यसरी खाएको।
अब यहाँले सिपाही भएर जागिर सुरु गर्नुभयो र कुन पोस्टसम्म जानुभयो?
सिपाही म सही समान भएँ, सही समान भएँ।
सहीसम्म।
मेरो पढाइले मेरो पद मैले छाप छोडेर आएछ प्रहरीमा पनि।
अनि हजुरको आमा चाहिँ हजुर सानै हुँदा बित्नुभयो
15 वर्षको थिएँ आमा बित्दाखेरि,
है?
15 वर्षको थिएँ।
आफ्नो जीवनको जवानी अलिकति समय बुझ्ने बेलामा आमा नै हुनुभएन।
आमा भन्नु भएन,
त्यस्तो दुःख गरेर जागिर खाएको छोरा कति खुसी हुनुहुन्थ्यो होला है?
जागिर खाएको कति खुसी हुनुहुन्थ्यो। ती नाति नाति देख्दा के हुन्थ्यो होला।
स्कुलको कस्तो बच्चा तपाईँ, कस्तो विद्यार्थी?
स्कुलको त म त तेस्रा चौथासम्म हुन्थेँ म, त्यहाँभन्दा चाहिँ फर्स्ट चाहिँ हुन सकिनँ, तेस्रा चौथा चाहिँ म आउँथेँ। एउटा पढाइको चाहिँ म अलिकति सिलसिला भनौँ, 6 क्लासमा अब इङ्ग्लिसको ऊ थियो सिउलर र प्युलर, अब सिउलरलाई प्युलर बनाउनु पर्ने, त्यो वर्ड चाहिँ अहिले दिन चाहिँ मेरो सरले चाहिँ दामोदर घिमिरे सर भन्ने हुनुहुन्थ्यो, उहाँले पढाउनु भयो।
हुन्छ। सिङ्गुलर थियो।
हामी 37 जना विद्यार्थी यो 6 क्लासमा थियौँ, महिला केटीमा एकजना मात्रै, 37 जनामा।
ए
यो मैले तपाईँलाई चाहिँ 6 भनेपछि मैले 28 सालमा 8 पास गरेँ भनेपछि यो 24-25 सालको कुरा हो। अनि त्यहाँबाट चाहिँ मैले कण्ठ बनाएँ, अरू विद्यार्थीले त्यसलाई उ गर्न सकेनछन्। भोलिपल्ट अहिले दिनको पाठ चाहिँ भोलिपल्ट पुरा सोधेपछि त पुरै भन्नु पर्थ्यो। अनि भनेपछि FISS fees माने माछा, FISHES fishes माने माछाहरू मैले जब भने, अनि गुरुले मलाई चाहिँ आफू बेठा बोलाउनु भयो। अनि तिनलाई चाहिँ लाइन लाएर ती 36 जना विद्यार्थीलाई चाहिँ तिमीले सकेको चाहिँ गालामा एक एक चर्का हिर्काउ त मलाई, फेरि कम त होला, फेरि तिमीले कुटाइ खान्छौ।
ए हजुरलाई
गुरुबाले त्यो भनेर चाहिँ ती विद्यार्थीहरूलाई ती नजिक नजिक हामीलाई हेप्थे पनि अलि, हामी अलि टाढाको पर्थ्यौँ, अनि ती नजिकले हामीलाई अलिक पेल्थ्यो, ती पेल्नेलाई चाहिँ अलिक चड्कन चाहिँ डरै, अब त्यो बच्चाको चड्कन पनि अहिले पनि साथीहरूले भेट्दाखेरि यसो यसो मलाई देख्ने बित्तिकै गर्छन् है।
गर्नुहुन्छ।
अनि त्यस्तो चाहिँ अनि दुःख पनि थियो, पैसा थिएन।
सबैजनालाई हिर्काउनु भयो चड्कन?
चर्कन सबै 36 जनालाई 36
ती एकजना महिलालाई पनि हान्नुभयो।
महिलालाई चाहिँ हिर्काइन, महिलालाई चाहिँ परेन, 35 जना विद्यार्थीलाई। कल्पना भन्ने थिइन् बानिका भन्ने,
भनेपछि शिक्षकको पनि प्यारो विद्यार्थी।
एकदम प्यारो। कापी थिएन मसित पढ्नलाई, पैसा थिएन किन्नलाई। त्यो अवस्थामा चाहिँ गुरुले मलाई चाहिँ अर्याल के कापी किन्ने पैसा छैन, एक्लै बोलाएर छैन सर, ल आज मसित जाने है मेरो घरमा। त्यो जाँच्नलाई चाहिँ जाँच गरेका कापीहरू चाहिँ विद्यार्थीले एक पाना दुई पाना छोड्दो रहेछ, लामा लामा कापी छोड्छ नि। यो एउटा कोठामा चाहिँ ठ्याक्क थुपारे रहेछ, जब सकिन्छ यहाँ आएर लाने, कति लान सकिन्छ घर लिएर गएर ब्रेडले दुईटा तिनवटा त्यो जिस्ता बनाउने, सियाले सिलाउने
पहिला त सियाले सिलाउने चलाउने थियो नि,
सिलाउने सिलाउने त्यसलाई सिलाएर चाहिँ त्यो बनाऊ, कापी किन्नु पर्दैन है भनेर चाहिँ गुरुले मलाई त्यो
त्यो दिन पनि थियो
दिन पनि थियो।
है।
धेरै दुःख कष्ट।
बुवा के गर्नुहुन्थ्यो?
मेरो बुवा केही गर्नुहुन्थ्यो, एउटा पसल राख्नुहुन्थ्यो, त्यो धेरै ठुलो नि होइन, एक दुई पुरी बिस्कुट त खाजा बिस्कुट भन्ने हुन्थ्यो नेभीको, अनि चिया पकाउनुहुन्थ्यो, घरैको दुध लानुहुन्थ्यो, त्यो आफू खाने हो, अनि आफूसित मिल्ने साथी आयो भने दिने, अरू त्यो बेच्ने पनि होइन। मेरो बुवाको चाहिँ त्यो ऊ थियो, स्वभाव थियो।
ए ए ए
अनि गफ गरेर हो साथी बस्ने
दुःखमा गुजारा गर्नुभयो।
दुःखमा। त्यो जङ्गल, त्यो शिवपुरी जङ्गल भन्ने यो अहिलेको समयमा त यो बिहान हामी त्यो जङ्गल बोकेर एक खेप त आइसक्यौँ, त्यो सोत्तर हुन्छ अथवा दाउरा हुन्छ।
ए, त्यही बोकेकोले गर्दा होला नि त पहिला पहिला त रोगहरू के पनि हुँदैन थियो।
त्यो तुसारो भन्ने के छ, जुत्ता छैन, फेरि तुसारो पनि बहुत पर्ने, यस्ता घर यो त जम्मै फाँटहरू हुन्, स्याल कराउने फाँट हुने काठमाडौँ भन्ने कुरो, ठाउँ ठाउँमा एउटा बजार हुन्थ्यो, नत्र भने त
अनि चामल प्रशस्त पुग्थ्यो त त्यो बेला, ढेँडो खानु परेन।
चामल त पुग्थ्यो, ढिँडो त खाने हो, तर कल छैन, मिल छैन। मिल नभएपछि त अब त्यो धान ढिकीमा कुट्ने, ढिकीमा कुट्दाखेरि चाहिँ अब आमा घाँस काटेर आउनुहुन्थ्यो, म चाहिँ भातै खानुपर्छ आमा भनेर भन्ने, अब चामल छैन। अनि घर धान झिकेर ल्याएर आफ्नै घरमा ढिकी थियो, अनि त्यो नाम्लाको एउटा चाहिँ डोरी लाउने अगाडिपट्टि, अनि आमाले यसरी उचालेर चाहिँ त्यसलाई चाहिँ चलाउनु उ गर्ने।
चलाउने
अब म चाहिँ त्यो कुटेर 8, 9, 9:30 जस्तोमा चामल बन्थ्यो बल्ल राति।
राति।
अनि त्यहाँबाट चाहिँ अनि खाना बनाएर
ढिकी जाँतोको जुन स्वाद छ नि त्यो त एकदम स्वस्थ स्वाद हो नि त।
स्वाद छ स्वास्थ्य। मेरो घरको ढिकी 24 घन्टा चल्थ्यो, म कहाँ मात्रै ढिकी, गाउँभरिको मान्छे कोदो फल्नेदेखि लिएर धान कुट्नेदेखि लिएर त्यो ढिकीले चाहिँ ऊ पाउँदैन थियो, फुर्सद त्यसले चाहिँ पाउँदैन थियो।
ए, अहिलेको मिल जस्तो
अहिले मिल जस्तो।
है।
त्यतिखेर
अनि बिहा कति सालमा गर्नुभयो?
बिहाको अब कुरा गर्नुहुन्छ भने 2021 सालमा बिहे, 12 सालको ऊ 21 भने 8 वर्ष लाएर 9 वर्षको बिहा हो।
छिटै गर्नुभएछ है।
बिहेमा
हजुर कति वर्षको हुनुहुन्थ्यो?
ल 8 वर्षको, बुढी 10 वर्षको,
हजुर, ए 2 वर्ष जेठो हुनुहुन्छ।
2 वर्ष जेठा कान्छी मेरो बुढी। किन त्यो गरे आमालाई मेरो त्यो बुढीले सघाइदिन्छ, एउटा घाँस काटिदिन्छ, भाँडाकुँडा यसो माझिदिन्छ भनेर मेरो मामाको हजुरबाले छोरीलाई चाहिँ दुःख पर्छ भनेर चाहिँ त्यो बच्चामा मेरो बिहे। मलाई त्यो बिहेको सम्झना त सबै कुरो छ, ए टु जेडै थाहा छ।
8 वर्षको उमेरमा जन्ती गएर है
जन्ती 65 पाथी चामलको त मेरो गर्सन्ती खाएका गाउँले, दुईटा झल्लरी छाता छ, दुईटा कार्पेस छ, गाउँको गाउँ नजिकै 8 माइल भन्छ अलिबाट मेरो घरबाट चाहिँ नजिकै हिँडेर जानलाई 45 मिनट पर्छ।
बेमा कहाँको? ए नुवाकोटै हो,
होइन, काठमाडौँ नै हो, आफ्नै गाउँ हो, आफ्नै हो।
काठमाडौँ। ए 8 वर्षको उमेरमा बिहा गर्ने भन्दा फुरुक्क पर्नुभयो होला।
के फुरुको त सोच थाहा छैन नानी। अब त्यति समाज मिलेर बसेको थियो। त्यो बिहे गर्ने भनेपछि एक दिन पात टिप्न जाने, नुवाकोट जाने, त्यो गाउँले सबै बिहान अब पात पहिलो सुरुवात पात टिप्न गए।
पहिला पहिला पातै टिप्न जाने हुन्थ्यो,
अन्त पात लिएर आएपछि अब टपरी गाँस्नेहरू त्यो गाउँबाटै सम्पूर्ण आँगनभरि चाहिँ मान्छे बसेको हुन्छ। अनि एक दिन जङ्गलबाट दाउरा ल्याइदिने सबै गाउँले, बेलुका चाहिँ उनीहरूलाई खाजा भात दिनुपर्छ बिहान हुने।
बेला हुने है।
अनि कोही कपडा किन्न जाने, गाउँका ठुला बडा भन्ने चाहिँ ती कपडा किन्न। अनि त्यो सुन हाल्नलाई 300को सुन हाल्नलाई 2 दिन बस्थे काठे सिम्मुमा,
200 300को
300को सुन हाल्ने। अब ती 4-5 जना चाहिँ त्यो अब गाउँको ठुला बडालाई त बोलाउनु पर्यो, त्यसलाई बोलाएन भने फेरि ऊ हुन्छ। ती बसेर चाहिँ मजासित काउली खुन भात ऊ गर भनेर
है।
त्यो अवस्था हेर्नुहोस्। अनि कसार बटार्ने रमाइलो।
यहाँलाई आफ्नो विवाहको जन्ती गएपछिको याद चाहिँ के याद छ?
मलाई के याद छ भनेदेखि दुईटा केटाहरू चाहिँ साना साना केटाहरू चाहिँ रातिको लगन थिएन मेरो, बिहानको लगन थियो, भोलिपल्टको 2 दिन बिहा हुन्थ्यो। अनि हामी चाहिँ मेरो साथमा एकजना चाहिँ नजिकै सुत्नुभयो, खाट थियो। ती दुईटा केटा चाहिँ त्यो सुकुलमै बेरिएछन्, ओढ्ने सुकुलै। र भोलिपल्ट हजुर जाडो महिना, यो माघको 28 गते हो।
जाडो महिना थियो क्या हो?
अनि बेरिएर सुतेछन्। भोलिपल्ट त्यो जन्ती बाख्रा पकाउने ठाउँमा चाहिँ अब उटिङ्गिया हो कि के हो, केटाहरूले त्यो दुईटा दाजुभाइलाई बोकेर गएर त्यो जन्ती बाख्रा पकाउने ठाउँमा लगेर ठ्याङ्ग छोडिदिएछन्। ती केटाहरू अहिले छन्, सुकुल भेट हुन्छ, रमाइलो हुन्छ।
साथीहरू भेट हुन्छ र रमाइलो हुन्छ है। कति वर्षको उमेरमा तपाईँको छोराछोरी जन्मियो?
मेरो 31 सालमा मेरो जेठी छोरी सुरु भयो।
कति वर्षको
एक दशमलव 12 दुना 24, 24 र 6 भनेपछि 18 19, 19 लाग्नु पुरा हुँदैन, 18 वर्षको जेठा कान्छी छ भनौँ न।
बेलामा?
जेठी छोरी 7जना बच्चा होइन, 4वटी छोरी 3टा छोरा।
कतिजना हुनुहुन्छ छोरीहरू? ओहो, बुवालाई जित्नु भएछ नि त।
ल मेरो त एउटा लहरो हुन्थ्यो नि त, एउटा छोरो के छोरो भन्ने चाहिँ चलन हुन्थ्यो। अनि म चाहिँ सन्तान डाँडाकाँडा ढाक्ने अब भनौँ न,
डाँडा काँडा ढाक्ने। अहिले कहाँ हुनुहुन्छ सबैजना?
सबैजना अब 4वटी छोरीको बिहादान भइसक्यो,
उहाँहरू काठमाडौँ हुनुहुन्छ?
सबै काठमाडौँ भक्तपुर, माइली छोरी भक्तपुर दिएको छ, अरू चाहिँ काठमाडौँ नै हो।
भक्तपुर कहाँ?
भक्तपुर यो खरिपाटीभन्दा पारिपट्टि बागेश्वरी भन्छ, तल लास्टै हो, माथि होइन, तलै नेपालीहरू हुन्, त्यहाँ छ माइली छोरी।
ए ए, अरू छोरीहरू यतै हुनुहुन्छ?
अरू छोरी यतै यहाँ आलापोट
छोराहरू? छोरा?
छोरा 3टा छन्, एउटा छोरो प्रहरीमा छ सशस्त्रमा, दरबारको गाडी चलाउँछ, 18 वर्ष दरबारमै छ, उहीँ छ, अब पेन्सन भइसक्यो,
ए, बिताउनु भयो। दरबारलाई पनि गाडी अहिले सरकारले नै दिन्छ होइन चलाउनलाई?
सबै दिन्छ, सबै डिएसपी त्यहाँको इन्चार्ज हुन्छ, सबै दिएको छ।
सुविधाहरू त्यही। ए,
त्यस्तो कुनै
सबैतिरबाट सन्तुष्ट हुनुहुन्छ अहिले छोराछोरीबाट।
अहिले म सन्तुष्ट। अहिले
हिजोको दिन सम्झिँदा कतिको कहाली लाग्दो लाग्छ?
काली लाग्दो थियो नि त, कसरी यो चाहिँ हुने होला, कसरी यो भोलि म चाहिँ मेरो व्यवस्था के होला भन्ने मनमा चाहिँ आइरहन्थ्यो।
यो गीत सङ्गीतमा लाग्नुभएको, यो भजनतिर लाग्नुभएको छ होइन?
त्यो चाहिँ गीत त म त प्रहरीमै त्यो भनौँ हामी ट्रेनिङ सेन्टर गर्दैमा चाहिँ गाउनु पर्थ्यो।
ए,
7-7 दिनमा चाहिँ त्यहाँको चाहिँ हाकिमलाई देखाउनु पर्ने, त्यो शुक्रबार शुक्रबार चाहिँ गीत देखाउनु पर्थ्यो।
पाला आउँथ्यो?
अनि एक दिन गीत बिग्रियो भनाइमा त नाच बिग्रियो।
ए
हामी गाउँदै थियौँ, टोली 6-7 वटा टोली हुन्छ। अनिखेर चाहिँ हाम्रो गीत अलिकति नाचमा चाहिँ बिग्रिएपछि अब हामीलाई ड्युटी सातै दिन ड्युटी चाहिँ त्यो राति अरू टोलीलाई चाहिँ त्यो ड्युटी बस्नु नपर्ने त्यो हुन्थ्यो, त्यति कडा कडा थियो।
ए, कडा थियो।
अनि गुरुबाले लौ गीत बिरायो भनेर हामीलाई त्यो रातको चाहिँ 9 बजी धोबीधारा भन्ने छ त्यहाँ, यत्रो कलकल पानी आउने मूलको पानी। अब त्यो यो मुसिरको कुरा गर्दैछु, लिएर गएर चाहिँ हामीलाई नुहाएको छ, सबैलाई नुहाइदियो धारामा चाहिँ तिमीहरूले गीत बिगार्यो भनेर चाहिँ।
ए,
अनि चिसो पानीले नुहाएर अब त्यो 37 38जना चाहिँ साथीहरू एउटा चाहिँ हाम्रो टोली थियो।
चिसो पानीले। पहिला पहिलाको त सजाए पनि अहिले सम्झिँदा मजा आउँछ है।
ओ अनुशासन थियो नि त, धेरै अनुशासनमा हामीले त जाहिर खाएको। अनि यस्तो बढुवा हुँदाखेरि सिनियरिटीको आधारमा कसैको सोचफोस लाग्दैन थियो, त्यो बढुवा त्यसरी हुन्थ्यो। अब अहिले बढुवा सिनियर बढुवा नभइकन चाहिँ तलको मान्छेलाई तानेर चाहिँ आफ्नो मान्छे भनेर चाहिँ बढुवा गर्छन्। अनि त्यो अगाडिको मान्छेले के भन्ठान्ला, कसरी काम गर्ने, निजामतीमा होस् या प्रहरीमा होस्, आफूभन्दा जुनियर माथि गएपछि त्यो लिएर आएको कसले मान्ने, सिस्टम बिग्रियो।
सबैतिर सिस्टम बिग्रियो होइन?
म त तालिम केन्द्रको हवलदार मेजर पनि भएँ। अनिखेर भर्ना भएका आएका केटाहरू ओखलढुङ्गा टाढाटाढाबाट आउने, ती फेल हुन्थे। अझ घर जाने बाटो खर्च छैन, दुई चारजना हामीलाई चाहिँ काम गर्न चाहिन्थ्यो, भात पकाउनु दाउरा चिर्न पऱ्यो, खाना बनाउनु पऱ्यो, 3 बजे कहिले 3 बजे खाना तयार पार्नुपर्छ रातको, बिहान कहिले बेलुका दिउँसोको 3 बजे खाना तयार पार्नुपर्छ, कहाँ के भइरहेछ त्यहाँ जानको लागि तालिम केन्द्रमा। त्यो हुँदाखेरि चाहिँ म हवलदार मेजर हुँदा 3 महिना जति उसले काम गरेको छन्, उसले पैसा पाउँदैन थियो, खाएको भरमा बस्नु पर्थ्यो। अनि आइतबार आइतबार निरीक्षण हुँदाखेरि चाहिँ म टिप्थेँ त्यो सिनियरहरू चाहिँ को को, अनि म चाहिँ आफ्नो कमान्डिङ डिएसपीलाई चाहिँ सर यी मान्छे त भर्ना हुनुपर्छ भनेर चाहिँ त्यसरी त्यो यहीँनिर भन्छ।
ए, त्यति जिम्मेवारी। अब यहाँलाई परिवार कस्तो लाग्छ? परिवार भनेको के हो जस्तो लाग्छ
परिवार भएन भने त मान्छे बाँच्नै सक्दैन। परिवार भनेको यति माया, परिवारमा चाहिँ सबैमा माया भएपछि सबै कुरो सन्तुष्ट, सबै मिल्छ।
है?
नत्र भने त्यो जोगी भन्छ नि, जोगी नि उसो त परिवारबाट छुटेर आएको जोगीको उसमा चाहिँ त्यो मान्छेको चाहिँ जीवन बित्छ। हेर्नुहोस्,
श्रीमान र श्रीमती चाहिँ के हो जस्तो लाग्छ?
त्यो त दुई रथका, एक रथका दुई पाङ्रा हुन्। अब दाहिने अङ्ग पुरुषको, बायाँ अङ्ग श्रीमतीको भनेर भनेर हुन्छन्। कहिलेकाहीँ अब झगडा पर्छ, एकै घरमा बस्दाखेरि आगो बाल्दाखेरि त औल्टो नठोसी बल्दैन भनेपछि। तर अब अहिले चाहिँ धेरै महिलाहरू पुरुषबाट डिभोर्स गर्ने यस्तो चलन आयो। त्यतिखेर दुई चार थप्पा पुरुषले कुटे पनि ती महिला न डिभोर्स गर्दथिन्, त्यो 4 दिनमा फेरि त्यो पुरुषसित चाहिँ बोलचाल हुन्थ्यो, अगाडिको जस्तो हुन्थ्यो। अहिले एक थप्पड पुरुषले हिर्कायो भने त भोलिपल्ट त महिला छैन, अब उसित बसिने।
यहाँको कतिको झगडा पर्ने?
कहिलेकाहीँ पर्छ, पर्छ, झगडा पर्छ,
पर्छ, तर एकदम ठुलो झगडा त पर्दैन।
झोलो पर्दैन, त्यस्तो झगडा होइन।
छोराछोरी चाहिँ के हो जस्तो लाग्छ?
छोराछोरी चाहिँ यो सन्तान एउटा चाहिँ पुर्खाको जुन सृष्टि छ त्यो चाहिँ घर उहारो होस् भनेर चाहिँ त्यो सन्तान हुनुपर्नेको कारण चाहिँ कहिल्यै पनि निसन्तान बस्नु, निसन्तानी नहोस्।
त्यो ढोका बन्द नगर जस्तो है,
सन्तान यदि भएन निसन्तानी भयो नि त केही पनि छैन, ढोका भन्न नहोस्।
ढोका बन्द नहोस् है। साथीभाइ चाहिँ के जस्तो लाग्छ?
साथीभाइ अब आत्मीयदेखि मिल्ने साथी त कहिले पनि छोड्दैन। अब अलिकति बनाएर साथी अलिकति उ गरेर पछि उसैको क्यारिकेचर गरेर ऊ हिँड्छ भनेदेखि त्यो साथीसित त साथी बन्न सक्दैन।
साथी चाहिन्छ जीवनमा?
जीवनमा चाहिन्छ साथी, चाहिन्छ
यहाँको कतिजना साथीहरू हुनुहुन्छ?
साथी छ मेरो, छन्, मन पराउँछन्।
आफूले मन पराएको साथी, आफूलाई मन पराएको साथी कति हुनुहुन्छ?
त्यो चाहिँ गाउँमा त्यो चाहिँ 10-8 जना त्यो चाहिँ नजिकको
फोनमा कुरा भइरहन्छ, भेटघाट भइरहन्छ?
भेटघाट भइरहन्छ। हिजो अब त्यो भजनमै लगेको छु, हरेक गरेको छु। अनि हिँड्दाखेरि पनि दुईजना मात्रै भए पनि म चाहिँ तीर्थ हिँडिहाल्छु। एकजना मलमिल्ने साथीलाई छ भनेदेखि चाहिँ अस्ति दुप्चेश्वर पुगेर आएँ यो पूर्णियालाई।
ए
अब यस्तो चाहिँ एकजना मात्रै हिँड्दाखेरि खल्लो हुन्छ, कोसित बोल्ने के हुन्छ, दुई चारजना साथी चाहिँ सँगै लिएर हिँड्न चाहिँ पर्छ।
श्रीमतीसँग कतिको यात्रा गर्नुहुन्छ?
लया छ, अब अलिअलि घुमाएको छ। मेरो श्रीमती अब हार्ट एट्याक भएर चाहिँ यो अहिले 4 वर्ष लाग्यो यो मुसिरमा हार्ट एट्याक भयो, अपरेसन गरियो, सफल भयो।
ए
हेर्नुहोस्
अहिले स्वास्थ्य कस्तो छ उहाँको?
अहिले स्वास्थ्य त्यो खारमा बस्नु हुँदैन, तरकारी ओइरिने बेलामा यस्तो यस्तो खार आयो भने त्यहाँ दुईवटा क्लिप राखेको छ, त्यो क्लिपले गर्दाखेरि उसलाई त्यो हाच्छियो आउँदाखेरि त्यो हल्लिन्छ कि, हल्लिँदाखेरि उसलाई दुख्छ।
ए ए हाच्छिउँ आउन पनि दिनु भएन, रुगाखोकी लाग्न दिनु भएन,
हाच्छियो आउनु दिनु भएन, रुवाखोकी लाग्नु, त्यो हाच्छियो आउनु।
हिँड्न चाहिँ हिँड्नुहुन्छ?
ए हिँड्नु हिजो भजनमै आएको छ मेरो त त्यत्रो एउटा सोच
ए ए है, मान्छेलाई पछिल्लो समय गएपछि कहिले केले कहिले केले समातिरहने।
कहिले समातिरहन्छ। तर मेरो बुढीलाई जस्तै केस त्यो हार्ट एट्याक अरूलाई पनि भएको छ। अब एउटा हाम्रो जोशी भन्नुहुन्थ्यो, नवीन राजा जोशी, उनी मेरा श्रीमतीलाई गर्ने डाक्टरहरूले चाहिँ अपरेसन उनीले गरेका हुन्।
ए
म त बिरसेटमा भर्ना गरेँ, तिनीले गरेका, उनको त सफल हुन सकेन।
ए
अब हाम्रो सफल भयो, हेर्नुहोस् कतिको सफल हुँदो रहेछ है, कोहीको चाहिँ सफल परेको छ, त्यो लेखा हुन्छ, लेखेको भोग्नै पर्छ।
के भोग्नु परेछ त्यही लेख्छन् होइन, त्यो लेखेको भोग्नै पर्यो है। सानै उमेरमा बिहा गर्नुभयो, ससुराली कतिचोटि जानुभयो?
ससुराली त पहिला बच्चा उ गर्ने धेरै जस्तो लाजै लाजै लाजमा गयो जिन्दगी। श्रीमतीसित बोलचालै नभएको चाहिँ त्यो 28 सालसम्म त 21 सालदेखि 28 सालसम्म बोलचालै छैन, बच्चा 7 वर्षसम्म त।
7 वर्ष। सम्बोधन के गर्नुहुन्थ्यो त?
सम्बन्धन आवा त्यो बेला आमाले उ गर्ने त्यो उ नै हुँदैन थियो, उसको त्यो श्रीमतीको त्यसको त्यो चाहनै आउँदैन थियो।
मेरो श्रीमती भन्ने नै भयो।
अनि बल्ल अलि उमेर बढ्दै गयो, अनि मायाप्रति बढ्दै गयो, त्यो पनि बोलचाल भयो।
बढ्दै गयो। घरमा नयाँ मान्छे आएको छ, को को हो होइन, आफै गएर सिन्दुर हालेर ल्याइयो। तर
अनि पछाडि त ससुरालीहरूलाई सास ससुरा बित्नुभयो, अनि त्यो सालालाई कसरी माथि उठाउने, के गर्ने, आफूले सहयोग गरिदिने कुराहरू।
ए कतिजना हुनुहुन्छ जम्मा?
एउटा सालो जम्मा एउटा सालो, उता होइन, उता सातवटी छोरी, सातवटी छोरीको लास्टमा जन्मेको, केही ऊपछि एउटी बहिनी जन्मी, दुईटी बहिनी जन्मिए, पछाडि उसपट्टि पाँचवटी बहिनी, अगाडि दिदीहरू गरेर अब अहिले छवटी हुनुहुन्छ।
उता पनि एउटा छोरा एउटा छोरी? ए ए ए
एउटा जेठी चाहिँ बित्नुभयो।
बित्नुभयो? ए
अब हाम्रो नि बुढीको चाहिँ 71-72 उमेर भइसक्यो। अब उनका दिदी अझ दुईटी, एउटी दिदी छन्, दुईटी बहिनी छन्।
हुनुहुन्छ। पहिलाको पानी नै राम्रो, खानपानै राम्रो,
कति राम्रो, कति राम्रो हजुर। खानेपानीदेखि लिएर चाहिँ अब दुधै प्योर दुध, कहिले त्यो बेच्ने होइन, मै तुलाउने हो, घिउका थाप्रा निकाल्ने हो, भोलिपल्ट बिहान पकाल्ने हो, बच्चाहरूलाई चाहिँ मजासित यहाँ चुइन्थ्यो मेरो बच्चाले दुध, त्यो भात खाँदाखेरि सबै बच्चालाई राखेर घिउ।
घिउ।
अब अहिले एउटा वस्तु जान ठुलो छ, तर वस्तु पाल्ने उनीहरूले आफ्नो उता गरेका छन्, भ्याएका पनि छैनन्,
अहिले वस्तु पाल्ने फुर्सद पनि त धेरैलाई छैन, अहिले परिवार पनि थोरै हुन्छ।
फुर्सद छैन। मैले त पालौँ गाई, म अब अझ म गाई एउटा चाहिँ पाल्नु भन्ने विचार छ।
ए
बुढेसकालमा गाईको सेवा गर्ने, मिठो दुध खाने, मही तुलाउने, घिउ बनाउने, त्यो चाहिँ
रहर छ
रहर छ, रहर छ, रहर छ।
है। अनि अहिले त तपाईँ सांस्कृतिक सङ्घमा पनि हुनुहुन्छ,
नेपाल सांस्कृतिक सङ्घको केन्द्रीय सदस्य, महासङ्घको केन्द्रीय सदस्य।
महासङ्घ होइन? कस्तो लागिरहेछ यो सङ्घ संस्थामा लाग्दाखेरि?
सङ्घ संस्था त हो हाम्रो चाहिँ जुन अस्ति 10वटा चाहिँ हामीले त्यत्रो कार्य विराटनगरमा गऱ्यौँ, तर त्यो मलाई बेलुका 2-3 दिन पछाडि चाहिँ यस्तै हाम्रो चाहिँ ऊ आएको थियो टिभीमा, र 10वटा मात्रै अरूहरूको नाम लियो, हाम्रो नेपाल सांस्कृतिक सङ्घको नाम लिएन त्यहाँ।
ए
यो चुनाव गराउने हो र नेवी सङ्घदेखि लिएर चाहिँ अरू तरुण दलदेखि लिएर चाहिँ लियो।
ए
हामीले त्यत्रो गर्दाखेरि पनि हाम्रो नाम आउँछ कि भनेर म चाहिँ टिभीमा चाहिँ झुमेर हेर्दाखेरि पनि 10वटादेखि मात्रै नाम भयो, हाम्रो नाम चाहिँ त्यहाँ उचार्नु भएन, कतै छुट्यो होला।
कतै छुट्यो होला होइन?
त्यो भएन।
गीत सङ्गीत आफूले लेख्नु पनि भएको छ भजनहरू,
लेखेको छु, अलिअलि लेखेको छु,
त्यो रेकर्ड भएको छ?
रेकर्ड भएको छैन, घरमै छ, कापीमा राखेको छु, छैन, केही गरेको छैन अहिलेसम्म।
रेकर्ड गर्नुहुन्न? अनि आफ्नो स्वर त राम्रो छ, रेकर्ड
स्वर त मलाई त मेरो स्वर मन पराउने धेरै छन् हजुर, स्वर चाहिँ असाध्यै मिठो छ भन्छन् है।
भजन अर्को पनि सुनौ न त एउटा। अब
अर्को भजन, नजाऊ कृष्णजी, नजाऊ कृष्णजी, गोकुल छोडी मथुरामा नजाऊ कृष्णजी, नजाऊ कृष्णजी, नजाऊ कृष्णजी, गोकुल छोडी मथुरामा नजाऊ कृष्णजी।
कस्तो राम्रो यो भजन गाउँदाखेरि मान्छेलाई भित्रदेखि ऊर्जा आउँछ है
यति एनर्जी बढ्छ, म हेरिबस्योस् यो कति फिटको होला, म त भजनमा म छुन्छु जस्तो, यस्तो शक्ति भगवान्ले मलाई कहाँबाट दियो 70 वर्षको उमेरमा। मेरो नाच देख्दाखेरि मान्छेहरू लायक मलाई चाहिँ गर्छन्,
है।
तर पावर चाहिँ दुई चारचोटि फन्का गएपछि त शक्ति चाहिँ अलिकति घट्छ, अनि श्वास अलिकति उमेरले होला,
अरू रोग त छैन।
अरू छैन छैन छैन।
भजन कीर्तनमा एकदम रमाउने मान्छे,
रमाउने मान्छे, रमाउने मान्छे, ऊर्जाशील।
एकदम ऊर्जाशील है।
एकचोटि स्कुलको लागि चाहिँ सप्ताह लगाएको थियो मेरो घरनेरि, 4 दिन भइसक्यो पैसा उठ्दैन, सब निराश, गुरु त्यो भन्ने गुरुजी पनि निराश, त्यो अरू गाउँले साथीहरू पनि निराश।
ए अँ
पहिला आफू अगाडि बढ्नुपर्छ अनि अरूले हामीलाई पैसा हाल्छ।
हो हो
ल हामी तुलादान सबै भोलिदेखि गरौँ त, एउटा तुलादान 25,000 राखौँ, हामी अगाडि बढौँ न, अनि कति आउँछ यहाँ तुलादान। गुरुबा तपाईँ चाहिँ यो पैसा उठेन भने निराशा नहुनुहोस् है, त्यो यो 9 दिन भन्ने सप्ताहमा म कति उठाउँछु हेर्दैन होला भनेपछि 48 लाख रुपियाँ त्यो गाउँमा त्यो उठ्यो पैसा।
ए उठ्यो।
उहाँलाई चाहिँ 75,000 बोलेर चाहिँ 9 दिनको त भावत भन्न ल्याएको रहेछ।
हामी खुसी भएर चाहिँ त्यो उठेको पैसाले 1 लाख रुपियाँ उहाँ गुरुलाई चाहिँ 25,000 थप्ने उहाँलाई भनेर अहिले पनि हाम्रो चाहिँ त्यो अक्षय स्कुलको कोषमा 30 लाख जति पैसा
टक्राइ। हरेक कामको लागि सुरुवात त आफूबाट गर्नु पर्यो
आफूबाट गर्नुपर्छ, अरूले गर्ने कुरा होइन, आफैबाट।
होइन? तेरो मेरो भन्ने कुरै आएन।
अब त्यो गियरको आकर्षणले नै मैले मान्छे बढाएँ, मेरो त्यस्तो बनाउने, मेरो त भगवान्ले शक्ति कसरी दिएको, त्यो गेटमा फुलहरू राखेर चाहिँ माथिबाट झ्याउहरू लिएर आएर सजाउने क्या, स्वभावले नै मान्छेहरू चाहिँ आकर्षित बनाउन सक्नुपर्छ। आहा, अनि मान्छे आइहाल्छ नि, बोलाउनै पर्दैन, यहाँ त के रहेछ यो हेर्न जानु पर्यो भनेर।
हो हो हो। स्कुलमा कतिको पिटाइ खानुभयो?
स्कुलमा मैले धेरै पिटाइ खाइनँ, अलिअलि खान्थेँ।
अलिअलि खाइयो,
गुरुबाले यस ढुसिङ भन्ने ढुङ यो ठाउँ यो 1-2 मा पढ्दाखेरि बुढा गुरुबा हुनुहुन्थ्यो, ठ्याक्कै यहाँ हान्ने टाउकामा चाहिँ अलिकति त्यही थियो।
त्यस्तै त्यही चलन थियो। बुवाको कतिको पिटाइ खानुभयो?
बुवाको त्यस्तो पिटाइ खाइनँ।
हजुरहरू दुईजना भन्नुभयो नि, एक छोरा एक छोरी।
एक छोरी बहिनी, अहिले बहिनी यो माछा पोखरी भन्ने भित्र घर छ।
कहाँ हुनुहुन्छ दिदी कि बहिनी? कहाँ हुनुहुन्छ?
उनीहरू प्रधान पञ्चको पहिलाको खलक मेरो बहिनी दिएको प्रधान पञ्चको नातिलाई
हजुरहरूको सम्बन्ध कस्तो छ?
सम्बन्ध राम्रो छ, राम्रो छ प्रकार।
प्रगाढ।
मेरो भानिज अब चारवटी छोरी बहिनीले पाएर अब त्यहाँ घरमा कति उ भयो होला, कति कचकच भयो होला, छोरी छोरी भनेर उनीहरूलाई बुझिया छैन गाउँले, छोरो चाहिन्छ भन्नेमा छ। त्यतिखेर भगवान्ले कहाँबाट चाहिँ मेरो एउटा चाहिँ भानिज अहिले चाहिँ अस्ति टिका सिका लगाइयो बिहे गर्ने, अब यो फागुनमा बिहे हुन्छ, एउटा भानिज चारवटी छोरीलाई हेर्नुहोस् त
ए ए कस्तो राम्रो है, पाँचजना भान्जा भान्जी।
5जना
अब यो 7 स्टार 4K टेलिभिजनसम्म यहाँ आएर चाहिँ आफ्नो धेरै अनुभवका कुराहरू गर्नुभयो।
सम्म।
अन्तिममा एक लाइनमा केही भन्नु छ?
एक लाइनमा केही छैन। अब यो सबले मनोरञ्जन अहिले सबले हेर्छन्, हाम्रो फोके टेलिभिजन पनि सबैले हेरिदिएर सेयर गरिदिएर यसलाई चाहिँ माथि पुर्याउनको लागि चाहिँ सबैजना लगाइदियो भने चाहिँ यो संस्था पनि माथि जान्थ्यो। यस्तै पुराना कुराहरू चाहिँ मान्छेहरूले चाहिँ सुन्न पाउनुहुनेछ। आफ्नो वृत्तान्त त सबैकोमा छ नि त वृत्तान्तहरू त, त्यो वृत्तान्तहरू भन्ने ठाउँ चाहिँ यो फोके टेलिभिजन हो जस्तो लाग्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई बोलाइबस्यो, म आएर चाहिँ आफ्नो दुई शब्दहरू चाहिँ यहाँ राख्ने मौका पाएँ।
हस्
फोके टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
हस्। हेरिहाल्नुभयो दर्शकवृन्द, आजको पाका कुरा कस्तो लाग्यो? एकदम रमाइलो, जिन्दगी यसरी नै ऊर्जाशील भएर बिताउनुपर्छ भन्दै ज्येष्ठ नागरिकको सम्मान गर्ने गरौँ। हस् त, नमस्ते।